आज नारीहरूको महान पर्व हरितालिका तीज देश विदेशमा हर्षोल्लासका साथ मनाइँदै। मेयर बालेन शाहलाई सर्वोच्चको आदेश, अवहेलनामा सजाय किन नहुनुपर्ने, 7 दिनभित्र जवाफ दिनु। काठमाडौँ महानगरले हिजो डोजर चलाएन, अल्टिमेटम दियो। महानगरको निर्देशन अनुसार धमाधम ठाउँ खाली गर्न थाले पसलेहरू। पीडितले न्याय पाउने गरी विधेयकलाई अगाडि बढाउनु पर्ने सांसदहरूको माग। कानुन मन्त्रीको आश्वासन, द्वन्द्व पीडितलाई न्याय दिलाउनका लागि विधेयक ल्याइएको हो। एमाले अध्यक्ष ओलीसँग सल्लाह गरेरै नागरिकता विधेयक ल्याएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। नयाँ सिराबाट छलफल हुने अपेक्षासहित नागरिकता विधेयक फिर्ता पठाएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। बुधबारसम्म सिट बाँडफाँडको टुङ्गो लागिसक्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारी अस्पतालमा कार्यरत रहेकी नर्सले डगी डान्स गरेपछि हङ्गामा, भिडियो हटाउँदै नर्स प्रियङ्काले माफी मागिन्। कमेडियन अपूर्व क्षितिजलाई 10 दिन थुनामा राख्न अनुमति। विश्वकप क्रिकेटको ट्रफी नेपाल आइपुग्यो। बागमती प्रदेशको क्रिकेट टिम हेर्ने जिम्मा पारस खड्कालाई। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज व्रत बस्दा के गर्ने के नगर्ने यो सम्बन्धी जानकारीसहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल भाद्र महिनाको 14 गते मङ्गलबार। आज हरितालिका तीज। देश विदेशमा रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूमा हरितालिका तीजको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबरका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको हरितालिका तीज र यसको महिमाको प्रसङ्गबाट। भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज पर्व आज देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयमा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालयन पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाउनु भएको थियो। तर पिता हिमालयनले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाउनु भएको थियो। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिएका थिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई प्राप्त गर्नुभएको थियो। यसरी पार्वती साथीद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयका दिन भएकाले यही दिनदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धार्मिक विश्वास छ। संस्कृत भाषामा हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको छ, जसमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएकाले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास रहेको छ। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध परेको अदालतको अवहेलना मुद्दामा लिखित जवाफ माग गरेको छ। बालेन विरुद्ध परेको रिटको सोमबार सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको इजलासले बालेनसँग लिखित जवाफ माग्ने आदेश गरेको छ। सर्वोच्चका प्रवक्ता विमल पौडेलले मेयर बालेनसँग लिखित जवाफ माग्ने आदेश भएको बताउनु भएको छ। 7 दिनभित्र बालेन आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत सर्वोच्च अदालतमा लिखित जवाफ बुझाउनु पर्ने उक्त आदेशमा भनिएको छ। सर्वोच्च अदालतका अनुसार अधिवक्ता दीपकराज जोशीले बालेन विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा हाल्नु भएको थियो। मेयर बालेन शाहले संविधान संशोधन गरेर नक्सा पास गर्ने अधिकार अदालतलाई दिउँ भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेको र त्यसले अदालतको अवहेलना गरेको जोशीको तर्क थियो। काठमाडौँ महानगरपालिकाले डोजर चलाएर संरचना भत्काएको एक हप्ता पुगेपछि पार्किङ र बेसमेन्टका लागि नक्सा पास भएका ठाउँ खाली गर्न अल्टिमेटम दिन थालेको छ। पछिल्लो समय अनाधिकृत संरचनामा डोजर चलाउने महानगरले सोमबारदेखि अल्टिमेटम दिन थालेको छ। गत सोमबार बानेश्वर स्थित बानेश्वर प्लाजाबाट महानगरले अनाधिकृत रूपमा बनाइएका संरचना भत्काउन सुरु गरेको थियो। काठमाडौँका नगर प्रमुख प्रहरी उपरीक्षक राजु पाण्डेले आफूहरूले कार्यशैली नफेरेको बताउनु भएको छ। हामीले कार्यशैली फेरेका होइनौँ, तर आवश्यकता अनुसार काम गरिरहेका छौँ। यस्तो ठाउँमा ल्याई डोजर भत्काउने काम गर्नु राम्रो हुँदैन। आवश्यकता परेको खण्डमा भोलिका दिनमा डोजर पनि चलाउन सक्छौँ। जसले अटेरी गर्छ त्यस्तो ठाउँमा मात्र डोजर चलाएका हौँ, उहाँले भन्नुभयो। जसले सहजै काम गर्छु भन्नुभएको छ उहाँहरूलाई समय दिएका नै छौँ। सोमबार पनि दिनौझैँ महानगरको टोली अन्डरग्राउन्ड निरीक्षण गर्न काठमाडौँको कोर सिटी एरियामा पुगेको थियो। कोर सिटीमा पनि वडा नम्बर 24मा नगर प्रहरी, नेपाल प्रहरी र वडा अध्यक्ष सहितको टोली सुरज आर्केडमा पुगेको थियो। आर्केडको नक्सामा बेसमेन्ट मात्र भनी उल्लेख गरिएको छ। बेसमेन्ट मात्र भनी उल्लेख गरे पनि बेसमेन्टमा पसल सञ्चालन हुँदै आएको छ। त्यसैले त्यहाँ रहेका पसलहरू हटाउन पाण्डेले निर्देशन दिनुभएको थियो। टोली पुग्न साथ व्यापारीहरू आफ्नो सामान प्याक गर्ने तर्खरमा लागिसकेका थिए। महानगर टोली त्यहाँबाट निस्कने बेलासम्म व्यापारीहरूले करिब 70% सामान हटाइसकेका थिए। सबै आफ्नो सामान प्याक गर्न हतार देखिन्थे। सभामुख अग्निप्रसाद सापकोटाले त्रिभुवन विश्वविद्यालयमा देखिएको समस्या शीघ्र समाधान गर्न सरकारलाई रुलिङ गर्नुभएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी लगायतका विरोधका कार्यक्रमले पठन पाठन प्रभावित भएको प्रति प्रतिनिधि सभाको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको थियो। उहाँले त्रिभुवन विश्वविद्यालयको समस्यालाई शीघ्र समाधान गर्न सरकारलाई निर्देशन दिनुभएको छ। सांसदहरूले वास्तविक पीडितहरूले न्याय पाउने गरी बेपत्ता छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयकलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा उक्त विधेयक उप सैद्धान्तिक पक्षमाथिको छलफलमा सांसदहरूले विस्तृत शान्ति सम्झौताको भावना, संक्रमणकालीन न्याय निरूपणको सिद्धान्त अनुरूप समस्याको समाधान खोजिनुपर्नेमा जोड दिनुभयो। विस्तृत शान्ति सम्झौता भएको 16 वर्ष बितिसक्दा पनि विधेयकको टुङ्गो लाग्न नसक्नेले पीडितलाई थप पीडाबोध गराएको भन्दै उहाँहरूले विधेयकलाई अगाडि बढाएर पीडितलाई न्याय दिलाउन विलम्ब गर्न नहुने धारणा व्यक्त गर्नुभएको थियो। विधेयकमा भएका कतिपय प्रावधानलाई संशोधन गरेर लैजानु पर्ने उहाँहरूको सुझाव थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले शान्ति सम्झौता र अन्तर्राष्ट्रिय कानुनी मान्यताको प्रतिबद्धता अनुरूप सशस्त्र द्वन्द्वको क्रममा पीडितको न्यायको निम्ति सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रस्तुत बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 को सैद्धान्तिक पक्षमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले शान्ति सम्झौताका साथै सर्वोच्च अदालतको फैसला र नेपालले जनाएको प्रतिबद्धताको अन्तर्राष्ट्रिय कानुनद्वारा सिर्जित दायित्व अनुसार सशस्त्र द्वन्द्वको क्रममा पीडित भएकाहरूको सत्य थाहा पाउने, न्याय पाउने अधिकार र भविष्यमा गरिनुपर्ने सुधारको प्रत्याभूत गर्ने अधिकारको सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
म के मात्र अर्को कुरा गर्न चाहन्छु भने यसमा पोलिटिकल्ली यो एजेन्डालाई नहेरियोस्। यसलाई यदि हामीले राजनीतिक रूपले हेरिदियौँ भने क्षणिक रूपमा हामी कसैलाई फाइदा हुन सक्छ। र म अर्को कुरा पनि यही सम्माननीय सभामुख महोदय मार्फत यही निवेदन गर्न चाहन्छु, नेपालको सबै राजनीतिक दलहरूलाई यो विषयमा मैले एक ठाउँमा रहेको पाएको छु। प्रमुख प्रतिपक्ष दल, सत्तापक्ष र अन्य दलहरू समेत अरू सबै प्रक्रियामा उहाँहरूका पोलिटिकल डिफरेन्स भए पनि यो इस्युमा शब्द के राख्ने भन्नेमा कुरा हुन सक्छ, जुन स्वाभाविक हो। तर यो प्रक्रियालाई पोलिटिकल्ली निगोसिएटेड प्रोसेसकै रूपमा र शान्ति सम्झौताले अगाडि सारेको प्रस्तावना र सर्वोच्च अदालतको निर्देशनको दायराभित्रै रहेर बढाउनुपर्छ भन्ने सैद्धान्तिक सहमति सबैको छ। उहाँहरूले प्रयत्न नगरे होइन यो अगाडि पनि। अहिले प्रमुख प्रतिपक्षका दलका नेता मान्य केपी शर्मा ओलीज्यू के छ भने प्रधानमन्त्री हुँदा पनि उहाँले पनि प्रयत्न गरेकै हो, के के कुरा मिलेन मिलेन। त्योभन्दा अगाडि पनि प्रयत्न भएकै हो, के के कुरा मिलेन के के कुरा मिलेन। अहिले पनि यो प्रक्रियामा जति जस्तो उदाहरणको लागि भन्दा मान्य पुष्पकमल दाहाल प्रचण्डको पालामा 59 सालमा एउटा प्रयत्न भयो, माधव नेपालको पालामा दुईटा बिल आएर त्यो त्यही गयो, अध्यादेश आयो त्यो अध्यादेश सर्वोच्च अदालतले खारेज गर्यो, अध्यादेशलाई परिमार्जन अलिकति गरेर ऐन ल्याइयो त्यसका पनि प्रावधानहरू सर्वोच्च अदालतले खारेज गर्यो। अनि स्वर्गीय श्रद्धेय नेता मान्य सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यो इन्टायर ऐनको संरचना नै बन्यो, त्यो डिक्लेयरै भयो, के छ भन्दाखेरि आयोगहरू गठनको प्रक्रिया पनि भयो र मान्य शेरबहादुर तामाङको पालामा सर्वोच्च अदालतको आदेशअनुसार परिमार्जन गर्नुको लागि प्रयत्नहरू भए। त्यति हुँदा पनि यो गेट थ्रु हुन सकेन। त्यसैले आज हामी केवल विरोधको निम्ति विरोध गरेर वा भनेर भन्दा पनि कहाँ हिजो अड्किएको थियो, किनभने हेर्नुहोस् अब यो समस्या मुलुकमा राखिरहन हुँदैन।
गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक प्रमुख प्रतिपक्ष दलका नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सल्लाह गरेर ल्याएको बताउनु भएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता गरेको नेपालको नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलका क्रममा गृहमन्त्री खाँडले सबै दलहरूको सहमतिमा विधेयक ल्याइएको बताउनु भएको छ। समितिको सोमबारको बैठकमा उहाँले भन्नुभयो, नागरिकता विधेयक प्रतिपक्ष दलका नेतासँग पनि छलफल गरेर तत्कालीन सरकारले 2075 सालमा ल्याएको विधेयक र 2078मा जारी गरिएको अध्यादेशको भावनामा सल्लाहमै र प्रक्रियामा सहमति भएरै अगाडि बढाइएको हो। यसअघि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट विधेयक पारित गर्ने क्रममा ओली सहितको सहमति अनुसार नै एमाले मौन समर्थन गरेको पनि गृहमन्त्री खाँडको भनाइ थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिपक्षले पारित गर्ने क्रममा मौन समर्थन जनाएको हो। सांसदहरूको संशोधन र धारणाहरू थिए तर पारित भएर गएको हो, उहाँले भन्नुभयो। नागरिकता विधेयक फिर्ता गर्ने क्रममा राष्ट्रपतिले उठाएका प्रश्न गम्भीर भएको र कतिपयमा संशोधन गर्नुपर्ने तर त्यसका लागि संविधान नै संशोधन गर्न आवश्यक रहेको गृहमन्त्रीको भनाइ थियो। राष्ट्रपतिले उठाएका सवाल गम्भीर र महत्त्वपूर्ण छन्, ती सवाल कतिपय संशोधन गरेर जानुपर्छ, त्यसका लागि संविधान परिमार्जन तथा संशोधन गर्नुपर्छ, उहाँले भन्नुभयो। विदेशी बुहारी विदेशी ज्वाइँको हकमा के गर्ने भन्ने गम्भीर प्रश्न हो। वैवाहिक अङ्गीकृत संविधानमै लेखिएको छ, यो लेख्नेहरू संसदमा छन् कि त वैवाहिक अङ्गीकृतमा सङ्घीय कानुन बमोजिम दिनेछ भनेर लेखौँ। संविधान गतिशील दस्तावेज हो, परिमार्जन गर्न सकिन्छ, त्यसका लागि राष्ट्रिय सहमति चाहिन्छ। राष्ट्रपतिले अगाडि बढाएका विषयहरूलाई अध्ययन गरेर नै फेरि संसदबाट विधेयक अगाडि बढाउन सरकारले चाहेको गृहमन्त्री खाँडको भनाइ थियो।
तर अहिले पछिल्लो पटक सदन सुचारू भइसकेपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएरै अगाडि बढाएको हो। सत्तासीन घटकका सबै नेताहरूसँग, मान्यहरूसँग पनि छलफल भएको छ, सघन छलफल भएको छ। अरू प्रतिपक्षी दलका नेताहरूसँग पनि सघन रूपमा हामीले छलफल गरेकै हो। छलफल गरेर जुन खालको विधेयक आएको थियो 75मा, राज्य व्यवस्था सुशासन समितिबाट प्रतिवेदन समेत गएको विधेयकलाई अहिले तत्काल सहमति जुटाएर यसलाई अगाडि बढाएर कानुनको रूपमा रूपान्तरित गर्न सक्ने अवस्था रहेन। त्यसकारणले 75 सालमा जुन मूल विधेयक आएको थियो, 78 सालमा जुन अध्यादेश जारी भएको थियो, त्यसैको आधारशिलामा उभिएरै चाहिँ हामीले विधेयक ल्याउँछौँ भन्ने कुराको जानकारी दिएर छलफल गरेरै यो अगाडि बढेको हो। यसमा राष्ट्रिय सभाका सबै मान्यजीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सम्माननीय अध्यक्षलाई पनि धन्यवाद दिन्छु। राष्ट्रिय सभामा पनि यसमा विशद छलफल भयो।
नागरिकता विधेयकमा सत्तापक्ष र प्रतिपक्ष बीच पछिल्लो समय तिक्तता बढिरहेको सन्दर्भमा विधायन समितिमा भने दुवै पक्ष नरम देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सिराबाट छलफल हुन्छ भन्ने अपेक्षासहित आफूले नागरिकता विधेयक फिर्ता पठाएको बताउनु भएको छ। शीतल निवासमा कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा र केन्द्रीय सदस्य तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग छलफल गर्दै दलहरू बीचमा छलफल होस् भन्ने चाहनासहित आफूले विधेयकलाई फिर्ता पठाएको बताउनु भएको छ। राजनीतिक दलहरूसँग छलफल गर्ने क्रममा राष्ट्रपति भण्डारीले सोमबार कंग्रेसका पदाधिकारीहरूलाई बोलाउनु भएको थियो। राष्ट्रपति भण्डारीले साउन 29मा विधेयक फिर्ता पठाउनु भएको थियो। राष्ट्रपति भण्डारीले यसअघि केपी शर्मा ओलीको पालामा अध्यादेश ल्याउँदा आफूले गरेको व्यवहारलाई लिएर रक्षात्मक शैली पनि अपनाउनु भएको थियो। उहाँले त्यसबेलामा प्रधानमन्त्री ओलीलाई किन अध्यादेश ल्याउनु पर्यो भन्ने विषयमा कुरा गरेको बारेमा समेत जानकारी दिनुभएको थियो। बैठकमा सहभागी महामन्त्री थापाका अनुसार राष्ट्रपति भण्डारीले नागरिकता विधेयक आएपछि आफूले छलफल गरेको र त्यसपछि दलहरू बीचमा थप छलफल होस् भन्ने चाहना राखेर फिर्ता पठाएको बताउनु भएको छ। नयाँ सिराबाट छलफल हुन्छ भन्ने अपेक्षा गरेकी थिए, राष्ट्रपति भण्डारीलाई उद्धृत गर्दै महामन्त्री थापाले भन्नुभयो। जवाफमा प्रधानमन्त्री देउवाले राष्ट्रपतिको कदम संविधान सम्मत र सकारात्मक रूपमा आफूले लिएको बताउनु भएको थियो। तपाईँले संविधानभित्र बसेर कदम चाल्नु भएको हो। जन्मसिद्धको आधारमा धेरैका छोराछोरीले अहिले नागरिकता पाएका छैनन्। मैले त्यसलाई सम्बोधन गर्न मात्र खोजेको हुँ र मैले राष्ट्रपतिको बारेमा केही पनि भनेको छैन। बरु पूर्व प्रधानमन्त्री ओलीजी जसले पहिले त्यो अध्यादेश ल्याउनु भएको थियो, उहाँकै अध्यादेश मैले हुबहु ल्याएको छु, देउवालाई उद्धृत गर्दै महामन्त्री थापाले भन्नुभयो। प्रधानमन्त्री देउवाले संसदबाट जिम्मेवारी सम्झेर विधेयक अगाडि बढाएको पनि बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि गठबन्धनभित्रको सिट बाँडफाँड बुधबारसम्म टुङ्गो लगाउने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेकपा माओवादी केन्द्रको उपत्यका विशेष प्रदेश कमिटिको वैचारिक राजनीतिक प्रशिक्षण तथा निर्वाचन सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष दाहालले 3 चरणमा सिटको भागबण्डा हुने दावी गर्नुभयो। उहाँले 15 गतेसम्म सिट बाँडफाँड गरिसक्ने र 20 गते कुन क्षेत्रमा कुन दललाई उठाउने भन्ने निष्कर्ष निकाल्ने र 25 भदौ।
भदौसम्म आफ्नो पार्टीले उठाउने उम्मेद्वारको टुङ्गो लगाइसक्ने बताउनु भएको छ। अध्यक्ष दाहालले स्थानीय निर्वाचनमा जस्तो टिकट वितरणमा अनौठो घटना नहुने दावी गर्नुभयो। उहाँले माओवादी केन्द्रले प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 60 सिट र प्रदेश सभा सदस्यमा 120 सिट दावी गर्ने बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरेर जान सदैव खुल्ला रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकारसँग अन्तर्संवाद कार्यक्रममा बोल्दै महासचिव पोखरेलले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरेर जान इच्छुक रहेको बताउनु भएको छ। तर कुनै पनि प्रकारको चुनावी गठबन्धनको पक्षमा आफ्नो पार्टी नरहेको उहाँको भनाइ थियो। राजनीतिक दलहरूले चुनाव आफ्नो नीतिको आधारमा लड्नुपर्ने तर्क गर्दै महासचिव पोखरेलले आफ्नो पार्टी गठबन्धन गरेर निर्वाचनमा जाने पक्षमा नरहेको पटक पटक दोहोऱ्याउनुभयो। अब निर्वाचन आचार संहिता सम्बन्धी जानकारी। निर्वाचन आयोगले मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आचार संहिता जारी गरेको छ। निर्वाचन आचार संहिता हिजो राजपत्रमा प्रकाशित भएको छ। आचार संहिताले प्रधानमन्त्री र मन्त्रीहरूलाई चुनाव प्रचारमा सहभागी हुन रोक लगाएको छ। आचार संहितामा कुनै पनि मन्त्री र स्थानीय तहको जनप्रतिनिधि राजनीतिक दलको मुख्य प्रचारक भई प्रचार प्रसारमा खटिन नपाउने उल्लेख छ। आयोगले नेपाल सरकार, प्रदेश सरकार, मन्त्री र स्थानीय कार्यपालिका र कार्यपालिका पदाधिकारीहरूले पालना गर्नुपर्ने 8वटा आचरण तोकेको छ, जसमा कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नपाउने उल्लेख छ। तर निर्वाचनमा आफै उम्मेद्वार भएमा प्रधानमन्त्री र मन्त्री आफ्नो क्षेत्रमा प्रचार प्रसार गर्न जान पाउनेछन्। यसरी प्रचार गर्न जाँदा सरकारी स्रोत साधन प्रयोग गर्न भने पाउने छैनन्। यसैगरी यसपटकको आचार संहितामा आयोगले मौन अवधि शब्द हटाएको छ। आचार संहितामा मौन अवधि उल्लेख नगरी निर्वाचन हुनु 48 घण्टा अघिदेखि पालना गर्नुपर्ने विशेष आचरण भनेर राखिएको छ। अब केही गैर राजनीतिक प्रसङ्ग। सामाजिक सञ्जाल टिकटकलाई बन्द गर्नुपर्ने माग राख्दै मधेसका दुई जिल्लामा प्रदर्शन भएको छ। मधेस प्रदेशको राजधानी धनुषाको जनकपुर धाम र सिराहामा युवाहरूले प्रदर्शन गरेका छन्। टिकटकले आफ्नो संस्कृति बिगारिरहेको, अश्लीलता प्रदर्शन भइरहेको भन्दै युवाहरूले सङ्घर्ष समिति बनाएर प्रदर्शन गरेका हुन्। टिकटक बन्द गर्नुपर्ने, टिकटकमा अश्लील भिडियो बनाउनेलाई कारबाही गर्नुपर्ने, टिकटक भगाऊ आफ्नो संस्कृति बचाऊ भन्दै दुवै जिल्लामा प्रदर्शन गरिएको छ। प्रहरीले बिना अनुमति सेन्चुरी फुड प्याकेजिङ एन्ड प्रोसेसिङको नाममा विभिन्न ब्रान्डको लोगो राखेर चामल बिक्री गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 9 शनिहाट घर भई हाल काठमाडौँको छाउनी बस्ने 27 वर्षीय एस अग्रवाल र ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 5 पातले घर भई हाल काठमाडौँको कुलेश्वर बस्ने 27 वर्षीय बालकुमार भन्ने लालबहादुर बस्नेत रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको। अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूले सञ्चालन गरेको उद्योगमा छापा मारी सिल गरेको छ। उनीहरूले विवरण नखुलेका लङ ग्रेन र जिरा मसिनो चामललाई विभिन्न brand Thakali long grain, Mubarak long grain, Jannat, Jannat Jeera, Subhash, साँचो सोनाम, धैला, कोइनुर, जिवा, साँचो क्लासिक, मुबारक क्वाट्रिना, स्पेसल अनेस्टी, सुभाष उसिना लङ ग्रेन, थकाली क्याट्रिना, थकाली साई बासमती, थकाली सोनम, थकाली उसिना, घैला सोनम राइस लगायतको लोगो राखेर खाद्य अनुज्ञा पत्र नलिई बजारमा बिक्री वितरण गर्दै आएको प्रहरीले जनाएको छ। रोमानिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एक युवतीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे प्लानचोकको नमोबुद्ध नगरपालिका 4 स्थायी घर भई हाल सूर्यविनायक नगरपालिका 5 सल्लाघारी बस्ने 20 वर्षीय पुनमाया श्रेष्ठ छिन्। उनले रोमानिया पठाइदिन्छु भन्दै पीडितहरूलाई प्रति व्यक्ति 6 लाखका दरले 17,75,000 रुपियाँ रकम लिएर सम्पर्कविहीन भएको प्रहरीको दावी छ। रूपन्देहीमा प्रहरीले स्रोत नखुलेको 24,50,000 रुपियाँ बरामद गरेको छ। सिद्धार्थनगर नगरपालिका 1 बाइपासबाट बुटोल उपमहानगरपालिका 8 सुक्कानगर बस्ने 28 वर्षीय सन्दीप साक्यको साथबाट उक्त रकम बरामद भएको प्रहरीले जनाएको छ। स्रोत नखुलेको अवैध रकम ओसार पसार हुँदैछ भन्ने गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट खटिएको टोलीले चेक जाँच गर्ने क्रममा उक्त रकमको स्रोतको वैधता नदेखेकाले बरामद गरेको जिल्ला प्रहरी प्रमुख प्रहरी निरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। तुलसीपुर नगर अस्पतालमा कार्यरत नर्स प्रियङ्का ओलीले गत 7 गते आफ्नो टिकटक एकाउन्टमा एउटा भिडियो हालिन्। आफ्नै कार्यालयभित्र गरिएको तीज पार्टीमा उनी सहितका महिला कर्मचारीहरूले रमाइलो गरेको पोस्ट हाल्न साथ आलोचनाको वर्षा सुरु भयो। आलोचनाको कारण थियो कार्यालय पोसाकमा गरिएको डगी डान्स। धेरैले सरकारी पोसाकको दुरुपयोग गर्दै तीजका नाममा कार्यालयभित्र उच्छृङ्खलता प्रदर्शन गरेको टिप्पणी गरेका छन्। कतिले प्रियङ्कामाथि अमर्यादित गालीगलोच र चरित्र हत्या समेत गरेका छन्। दबावमा परेकी प्रियङ्काले अन्ततः उक्त डान्सको भिडियो टिकटकबाट हटाउन बाध्य भएकी छन्। भिडियो हटाउनुका साथै उनले सो भिडियोमा साथ दिने अन्य स्वास्थ्यकर्मीसँगै बसेर सामूहिक क्षमायाचना समेत गरेकी छन्। गीत र नृत्यको छनौटमा कमजोरी भएको उनको स्वीकारोक्ति छ।
जातीय टिप्पणी गरेको आरोपमा पक्राउ परेका कमेडियन अपूर्व क्षितिज सिंहलाई 10 दिन थुनामा राख्न प्रहरीले अनुमति पाएको छ। सिंहलाई अनुसन्धानका लागि काठमाडौँका प्रमुख जिल्ला अधिकारीले 10 दिनको म्याद दिएका हुन्। सिंहले केही दिन अगाडि युट्युबमा पोस्ट गरेको कमेडी भिडियोले नेवारी संस्कृतिमाथि चोट पुर्याएको भन्दै विवादमा परेको थियो। निश्चित जातिमाथि लक्षित गर्दै हास्य व्यङ्ग्य गरेको आरोपमा केही अभियन्ताहरूले सिंह विरुद्ध जाहेरी दिएका थिए। जनता समाजवादी पार्टीले आफ्नो तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारहरूको सिफारिस गरेको छ। उपेन्द्र यादव बारा 2बाट उम्मेद्वार सिफारिस हुनुभएको छ। त्यस्तै खोटाङबाट अशोक राईको नाम सिफारिस गरिएको छ। बाजुराबाट नरेश साईलाई सिफारिस गरिएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मनोनयन पत्र दर्ता गर्ने उम्मेद्वारहरूले आफूले गर्ने सम्भावित खर्च र त्यसको स्रोत खुलाउनु पर्ने भएको छ। मनोनयनका क्रममा नै उम्मेद्वारहरूले छुट्टै खाता खोलेर खाता सञ्चालन गर्ने प्रतिनिधिको विवरण समेत बुझाउनु पर्ने भएको छ। उम्मेद्वारले सम्बन्धित प्रतिनिधि बाहेक अरूबाट खर्च गर्न नपाउने व्यवस्था गरेको छ। अनि राजनीतिक दलहरूले पनि निर्वाचन प्रचार प्रसारका लागि छुट्टै खाता खोलेर निश्चित प्रतिनिधि मार्फत खर्च गर्ने व्यवस्था गरेको छ। 25,000 भन्दा बढीको आर्थिक सहयोग ब्याङ्क मार्फत मात्र लिनुपर्नेछ। कसैले नगद दिएमा चन्दादाताको नामसहित त्यो रकम ब्याङ्कमा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। आयोगले खर्चको विवरण र बिल भरपाई पनि सुरक्षित राख्नुपर्छ भनेको छ। लेखक एवं अभिनेता खगेन्द्र लामिछानेको उपन्यास फुर्केको आवरण सार्वजनिक भएको छ। फेसबुक लाइभ मार्फत उहाँले सोमबार आवरण सार्वजनिक गर्नुभएको हो। लेखकको रूपमा परिचय बनाउनुभएका उहाँले पहिलो उपन्यास ल्याउन लाग्नु भएको हो। यो पुस्तकले कुकुर र मान्छे बीचको सम्बन्धको कथा भन्छ। वास्तवमा यो कुकुरको आत्मकथा हो। फुर्के नाम गरेको कुकुरले मान्छेलाई कसरी हेर्छ भन्ने कथावस्तु यसमा छ। खगेन्द्रले भन्नुभएको छ, मानिसको सबैभन्दा नजिकको साथी र संवेदनशील प्राणी कुकुर भएकाले कुकुरको मान्छेसँगको सम्बन्ध, मानव समाजलाई हेर्ने उसको दृष्टिकोण र उसको जीवन भोगाएका कथाहरूलाई उसकै भाषामा उपन्यास फुर्केमा प्रस्तुत गर्ने कोसिस गरेको छु, उहाँले भन्नुभएको छ। 4 वर्षअघि यो उपन्यास लेख्न थाल्नुभएका खगेन्द्रले कोरोना कालमै यसलाई मूर्त रूप दिनुभएको हो। आइसिसी टी20 विश्वकप ट्रफी नेपाल आइपुगेको छ। आइसिसी ट्रफी टुर अन्तर्गत टी20 विश्वकप ट्रफी नेपाल ल्याइएको हो। नेपाल क्रिकेट सङ्घ क्यानका महाप्रबन्धक वृत्तान्त खनालले ट्रफी नेपाल आइपुगेको र आज ट्रफी टुर सुरु हुने जानकारी दिनुभएको छ। पत्रकार सम्मेलन गर्दै उहाँले भन्नुभएको छ, ट्रफी टुर आजबाट सुरु हुन्छ। आज बिहान 7:30 बजे ट्रफीलाई लिएर गोकियो ताल र कालापत्थर जान्छौँ। मिल्यो भने राष्ट्रपतिसँग पनि अवलोकन गराउँछौँ। बुधबार दिउँसो भक्तपुर दरबार स्क्वायरमा पनि ट्रफी लैजाने वृत्तान्तले बताउनुभयो। नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुगोस् भनेर ट्रफी सगरमाथा आधार शिविर र दरबार स्क्वायर लैजान लागेको उहाँले बताउनुभयो। नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले नवौं राष्ट्रिय खेलकुदमा बागमती प्रदेशको क्रिकेट टिम हेर्ने जिम्मेवारी पाउनु भएको छ। प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशले राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारसलाई क्रिकेट खेलको प्राविधिक समितिको प्रमुखको जिम्मेवारी दिएको छ। प्रदेश खेलकुद विकास परिषदका अनुसार पारसले क्रिकेट खेलको संयोजनको जिम्मेवारी निर्वाह गर्नुहुनेछ। उहाँले प्रदेश प्रतियोगिताको आयोजना, सञ्चालन र छनौटमा प्रमुख भूमिका खेल्नुहुनेछ। बागमतीले नवौं राष्ट्रिय खेलकुदमा क्रिकेट खेलमा स्वर्णको सम्भावना देखेको छ। सोही अनुसार प्रदेशले क्रिकेट खेलको सम्पूर्ण छनौटको जिम्मेवारी पारस खड्कालाई दिएको छ। केन्या विरुद्धको चौथो टी20मा नेपाल 7 रनले पराजित भएको छ। लो स्कोरिङ खेलमा रोहित कुमार पौडेलले 47 रन बनाए पनि अन्य ब्याट्सम्यानले गतिलो साथ नदिँदा नेपालले केन्याले दिएको 102 रनको लक्ष्य पूरा गर्न सकेन। रोहित बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कप्तान सन्दीप लामिछानेको 5 विकेट काम लागेन। नेपालले 9 विकेट गुमाएर 94 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा नेपाललाई जितका लागि 12 रन चाहिएको थियो। क्रिजमा रोहित 45 रन बनाएर खेलिरहेका थिए भने अर्को छेउमा कप्तान सन्दीप लामिछाने। तर रोहित र सन्दीपले पहिलो 4 बलमा सिंगल रन मात्र लिए। रोहित पाँचौं बलमा आउट भयो भने नेपालले अन्तिम ओभरमा जम्मा 4 रन मात्र बनाउन सक्यो। चौथो खेलमा केन्याले रोमाञ्चक जित निकालेपछि 5 खेलको श्रृङ्खला 2-2 को बराबरी अवस्थामा पुगेको छ। अब आज हुने अन्तिम खेल नै निर्णायक हुने भएको छ। अमेरिकी सहर डेट्रोइटमा 3 जनालाई गोली हान्ने एक संदिग्ध व्यक्तिलाई प्रहरीले खोजी सुरु गरेको छ। सहरका विभिन्न स्थानमा भएको गोली प्रहारमा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा 2 महिला र 1 पुरुष रहेका छन्। उनीहरूको शरीरका विभिन्न स्थानमा गोली लागेको उक्त सहरका प्रहरी प्रमुख जेम्स हाइटले बताएका छन्। आक्रमणकारी कारभित्र पसेर भागेको पीडित मध्येका एकले बताएका छन्। संदिग्ध बन्दुकधारीको तस्बिर सार्वजनिक गरेर उनलाई चिन्नेले जानकारी दिन प्रहरीले सबैलाई अनुरोध गरेको छ। ती व्यक्तिले जताभावी गोली हानेका थिए।
आर्थिक सङ्कटमा परेका कारण श्रीलङ्काका बालबालिका गम्भीर भोकमरीको चपेटामा पर्न सक्ने राष्ट्रसङ्घले चेतावनी दिएको छ। दक्षिण एसियाका अन्य देशहरूले पनि यस्तै नियति भोग्नुपर्ने राष्ट्रसङ्घले चेतावनी दिएको छ। विदेशी सञ्चित मुद्राको अभावमा देशले अत्यावश्यक वस्तुको आपूर्ति गर्न सकेको छैन, जसका कारण खाद्यान्न, इन्धन र अन्य अत्यावश्यक सामग्रीको अभाव भएको छ। नियमित खाना छाड्ने परिवारले सङ्कटलाई तीव्र रूपमा महसुस गरिरहेको संयुक्त राष्ट्रसङ्घीय बाल निकाय युनिसेफका दक्षिण एसिया निर्देशक जज ल्यारिया एड्जेनले जानकारी दिनुभयो। बालबालिका भोकभोकै बेडमा गएका छन्। उनीहरूको बाँकी खाना कहाँबाट आउँछ भन्नेमा अनिश्चित छ। श्रीलङ्काले अप्रिलमा आफ्नो 51 अर्ब डलरको विदेशी ऋण चुक्ता गरेको छ र हाल अन्तर्राष्ट्रिय मुद्रा कोषसँग वार्तामा रहेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। आज हरितालिका तीज, धेरै महिला दिदीबहिनीहरू व्रत बस्नुहुन्छ। व्रत बस्दा के गर्ने के नगर्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। व्रत बस्नु अघि मानसिक र शारीरिक रूपमा तयार हुनुपर्छ। व्रत बसेका बेला शारीरिक श्रम गर्नु उचित हुँदैन। मनलाई शान्त राख्न सक्नुपर्छ र प्रसन्न हुनुपर्छ। त्यस्तै व्रत बस्नु अगाडि नै तपाईँले फलफुल तथा झोलिलो पदार्थको सेवन बढी गर्नुपर्छ। व्रत बसेका बेला प्रशस्त मात्रामा दुध, कागती पानी, जुस र फलफुल सेवन गर्न सकिन्छ, जसले शरीरलाई आवश्यक पोषक तत्त्वको कमी हुन दिँदैन। कतिपयले दिनभरि भोकै बस्ने र बेलुकी एकसाथ खाना खाने गर्छन्। त्यसरी दिनभर भोकै बसेर राति एकैसाथ धेरै खानेकुरा खानु हुँदैन। व्रत बस्दा बिहान बेलुकी प्राणायाम गर्नु तथा मौन रहनु स्वास्थ्यका लागि फाइदाजनक मानिन्छ। साथै शरीर र मस्तिष्कलाई पनि भरपुर मात्रामा आराम दिनु राम्रो हुन्छ। व्रत बस्दा मुख दुख्ने तथा दिशा नहुने समस्या आउन सक्छ। यसबाट बच्नका लागि फलफुलको सेवन गर्नुपर्छ। त्यस्तै व्रत बस्दा पेट दुख्ने, कब्जियत हुने, पिसाब पोल्ने जस्ता समस्या आउन सक्छन्। एक गिलास कागती पानी पिएमा स्वास्थ्यका लागि लाभदायक मानिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र जाँदा जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।